हुँदैन। मैले चालु गरिरहेको छु लाइभ, चालु लाइभ गरिरहेको छु, त्यसो उनीहरूले थाहा पाउँदैन, थाहा हुँदैन। पुलिस यहाँ आयो भने चाहिँ हामीले लाइभ बन्द गरिदिउँला, केही छैन त्यसको लागि, होइन। हाम्रो नजिकै क्षेत्रमा यस्तो हुन्छ यार, चप्पल त्यहीँ रहेछ। हामीले भर्खर मान्छे काटिएको लास चाहिँ तपाईँलाई देखाइरहेका छौँ, हेर्नुहोला। अब हामी कुन मान्छे हो, कहाँको हो भन्ने कुरा अझै हामीले खास थाहा भएको छैन। यो विवरण पाउन अलिकति समय लाग्छ होला, होइन। यति बेला चाहिँ फरक पर्दैन, अब त घट्यो घटनालाई हामीले लाइफ गरिदिँदा त्यो काट्ने मान्छे नि फरक भयो भने थाहा छैन, काट्ने मान्छे
खै थाहा छैन होला है।
होइन, त्यस्तो गाह्रो हुँदैन, डर मान्नु। हाम्रो हातमा मोबाइल छ भने उसलाई के थाहा छ, क्यामेरा जस्तै गरेर लाइफ हान्नको लागि चाहिँ त्यस्तो थाहा हुन्छ। भर्खर पुलिस त्यहाँ गएर ब्याग हेर्दै हेरिरहेछ, फेरि फर्क्यो नछोएर। यहाँ समस्या भइरहेछ। यति बेला हामीले मलेसियाको जोरबार स्कुडाई यहाँनिर चाहिँ स्कुडाई एसो पेट्रोल पम्पनिर चाहिँ मान्छे काटिएको अवस्था मैले देखाइरहेको छु सबैलाई। र यति बेला पुलिस एम्बुलेन्सलाई काम छैन अब, किन भन्दाखेरि मान्छे चाहिँ मरिसकेको अवस्था छ। लास पनि मैले तपाईँलाई देखिसकेको छु, सेतो कात्रामा चाहिँ ढाकिएको छ। यति बेला काट्ने नेपाली हो या कुन हो भन्ने कुरा अझ हामीलाई पनि थाहा छैन। म पनि माथि पुलको जीपबाट नै लाइभ गरिरहेको छु, होइन। अब कुन हो भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। अब हामी तल जान खास मिल्दैन, हामीलाई समस्या हुन्छ। हामीले माथिबाट नै मैले लाइभ गरिरहेको छु। कुन हो भन्ने कुरा पछि अलि पछि लास लिइसकेपछि त्यहाँ सोधपुछ गरेपछि मात्रै थाहा होला। त्यसलाई त्यो ब्याक साइड ब्याक पनि हेरिएको छैन, साइडमा ब्याग छ, होइन। नेपाली हो या कुन हो भन्ने कुराहरू अहिलेसम्म थाहा छैन। अलि एकछिनपछि चाहिँ हामीले कुन हो भन्ने कुराहरू हामी देखाउनेछ, थाहा हुनेछ। मैले तपाईँलाई माथि पुलबाट नै लाइभ गरिरहेको छु खास। दुईजना बिच भिडन्त भइसकेपछि मान्छे एकजना काटेर काटिएको हो भन्ने कुराकानी हामीले यहाँ एकजना बाट चाइनाबाट हामीले सुनेको, उसलाई सोद्धाखेरि त्यस्तो भएको छ। र बाँकी चाहिँ के भएको भन्ने कुराहरू अहिले थाहा छैन। नेपाली हो या होइन भन्ने कुरा पनि हामीलाई पनि थाहा छैन। हामी त्यहाँ जान मिल्दैन खास, किन भन्दाखेरि त्यहाँ पुलिस प्रशासन हुन्छ, होइन। त्यहाँ लगाइएको छ, हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, प्यालो डोरीहरू लगाइएको छ। प्यालो डोरीभन्दा भित्र छिर्न पनि हामी मिल्दैन, किनभने प्यालो डोरीले घेरबार गरिएको छ। म बाहिर माथि पुलबाट नै लाइभ गरिरहेको छु, यो माथि आकाशे पुलबाट यति बेला तपाईँहरूलाई देखाइरहेको छु। सायद मलाई लाग्छ नेपाली हुनुपर्छ, किन भन्दा सन्डे अलिकति डारो खाएर केही भएको हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि नेपाली अलिक त्यस्तो हुनुपर्छ, नत्र खै यहाँ अलिक त्यस्तो सम्भावना त नहुनुपर्ने हो। यहाँनिर नेपालीहरू पनि छ, यहाँनिर देख्नु भएको छ नि सबै नेपालीहरू हो, सायद उनीहरूकै साथी हुनुपर्छ। म त्यहाँ गएर त सोधपुछ गर्न पनि पाएको छैन।
माथि पुलनिरै बसिरहेको छु। यति बेला तपाईँलाई देखाएर जोरबारू स्कुडाईमा हो, स्कुडाई ठ्याक्कै स्कुडाईमा भन्नुपर्छ, जोरबारू स्कुडाईमा चाहिँ हो। तपाईँलाई मैले देखाइरहेको छु। यो मलेसियाको जोरबारू भन्ने ठाउँ हो। यति बेला काटिएको छ मान्छे। म तपाईँलाई त्यहाँनिर जान मिल्दैन खास, अब लाइभ गर्न पनि मिल्दैन, तर मैले माथिबाट यसो लुकेर छिपेर लाइभ गरिरहेको छु। खास नत्र लाइभ गर्न पनि मिल्दैन। त्यति बेला त्यहाँ ब्लड एकदम बगिरहेछ होइन, बगिरहेछ, ब्याग छ, ब्याग पनि छ, चप्पलहरू पनि छ त्यहाँनिर। हामी यहाँनिर छौँ। जोरबारो स्कुडाईमा हो, स्कुडाई, जोरबारो स्कुडाई भन्ने ठाउँमा हो। यति बेला स्कुडाईबाट लाइभ गरेर लाइभ रहेको छु मैले। यहाँ त्यहाँ हामी जान मिल्ने भएको भए हामी सोधखोज गरेर त्यहाँ पुलिस प्रशासनलाई पनि थाहा छैन कि नेपाली हो कि कुन हो भन्ने कुरा। किन भन्दा त्यहाँ यति बेला ब्याग चेक गरेको छैन, शरीरमा गरेको छैन, अब त्यहाँ कलाकारहरू होला, पासपोर्टहरू होला होइन, त्यो सबै कुराहरू यति बेला थाहा भएको छैन। र त्यो कुराहरू थाहा भयो भने बल्ल हामीले पनि थाहा पाउनेछौँ, तल गएर बुझ्नेछौँ नेपाली हो या कुन हो भनेर। यति बेला मैले चाहिँ सिटी बजाइरहेछ, मैले लुकेर अलिकति मोबाइल छोपेर लाइभ गरिरहेको छु। स्कुडाईमा हो, जोरबार स्कुडाई मलेसिया। यति बेला मैले तपाईँलाई देखाइरहेको छु। भर्खर हामी यहाँ पुग्दा काटिएको हो र मान्छे चाहिँ फरार भएको छ, तर कहाँ हो को हो भन्ने कुरा हामीलाई थाहा भएन। हामी तल जान मिल्दैन। जुन प्यालो यो डोरी लगाइएको छ, प्यालो डोरीले चाहिँ हामीलाई त्यहाँनिर छिर्न दिएन। हामी खास तल जान पनि मिल्दैन। त्यही भएर हामी अहिले म माथि आकाशी पुलबाट यति बेला लाइभ गरिरहेको छु। यो मेरो विचारमा चाहिँ नेपाली नै हुनुपर्छ। किन भन्दाखेरि यहाँको मान्छेले यहाँलाई त्यति यस्तो ठाउँमा होइन, यो दारू नखाएको ठाउँ, कुनै यताबाट दारू खाने ठाउँ, होटल त्यस्तो भएको भए चाहिँ भन्न हुन्थ्यो। बाटो हिँड्दै गर्दा अब यहाँ त दुश्मनी कसको हुन्छ त्यस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन होइन। किन भन्दाखेरि मलाई लाग्छ सन्डेको अवस्था कोही नेपाली दाजु हुनुहुन्छ या को साथी को हुनुहुन्छ होइन, त्यस्तो हुन पनि सक्नुहुन्छ। किन भन्दाखेरि बाहिरबाट आउँदै गर्दा अब यहाँ अलिकति ठाउँ त्यस्तै पर्यो होइन, अब अलिकति खाएपछि गाह्रो पनि हुनसक्छ। म तपाईँलाई अहिले ग्यारेन्टीका साथ नेपाली हो पनि भन्न सक्दिनँ, तर मलाई लाग्छ नेपाली हुनुपर्छ होइन। किन भन्दाखेरि यहाँ सबै तलतिर भएको साथै यहाँ नेपालीहरू पनि हुनुहुन्छ, यहाँनिर बसेको सबै नेपाली हो, नेपालीहरू हुनुहुन्छ। म त्यो ठाउँसम्म पुगेको छैन। त्यो सेतो कात्रामा ओह्राइएको त्यो तपाईँको लास हो, त्यो लास हो तपाईँको भर्खर काटिएको छ। मान्छे हिँड्दा हिँड्दै बाटोमा, हिँड्दा हिँड्दै बाटोमा काटिएको अवस्था हो। तपाईँलाई म यो देखाइरहन चाहन्छु। खासै लाइभ पनि गर्न मिल्दैन थियो, तर पनि मैले आकाशबाट यसो हेरेर लाइभ गरिरहेको छु होइन। त्यस्तो गरेर गाह्रो छैन। पुलिसले पनि हेरिरहेको छ, हेर्नु त मातिर हेरिरहेको छ, लाइभ गरिरहेको छ भनेछ होला। तर हामी चाहिँ सेफमै बसेर लाइभ गरिरहेको छौँ। त्यस्तो गाह्रो कुरो त केही पनि छैन। पुरा गाडीहरूको ज्याम भइरहेछ। के विष्णु सर हामी जाने हो र? हेलो विष्णु सर जाने कि अलि पछि? जाने?
यहाँ बस्न अलिक उचित छैन क्या, यहाँ बस्न अलिक उचित छैन क्या।
होइन, उचित त छैन यहाँ बस्न, किन भन्दाखेरि अहिले अनुसन्धान सबैमा गर्न सक्छ होइन।
हामीलाई
हामीलाई लगेर जान त अब कहाँ उसले हामीलाई लगेर जानु र, हामीसँग सबै कार्डहरू छ, त्यसको लागि डर भएन। यहाँ त सिसी क्यामेरा पनि त छ होला है, सिसी क्यामेरा पनि त थाहा हुन्छ नि। इन्डिया हो कि कस्तो भन्ने कुरा हामीलाई थाहा भएको छैन। त्यस्तो म लाइभबाट जान्छु चाहिँ। तपाईँको यहाँ अरू ठड्याइरहेछ लाइभ गर्न नमिल्ने भनेर।
पुलिस प्रशासन सबै यति बेला आइसकेको अवस्था छ। पुलिसले मात्रै हेर्छ यार, पुलिसले लाइभ गरिरहेको छ भन्ने छ होला, हेर्दैछ कि यो पुलिसले। यो ब्याग भिरेछ नि, ब्याग भिरेछ नि, यसले हेरिरहेको छ क्या। मलाई आउट यस्तो गर्छ क्या माथितिर। अब जाउँला नि के जाने, अब हामी के डर मान्नु भएको छ? पुलिस यहाँ आला जस्तो छ है। त्यहाँ हामी जान मिल्दैन है राजाहरू, किन भन्दाखेरि त्यहाँ हामी जान मिल्दैन। मान्छे समय भए पनि हो पक्रा गरेर ल्याए त्यही हो, मैले छोपे त्यही हो है। ओ my God, दुईजना छोपे, दुईजना हो। एकैछिन कहाँबाट ल्यायो यार, कहाँबाट छोप्यो? यति बेला हत्या गर्ने मान्छे पनि फेला परिसकेको अवस्था, त्यहाँ ब्यागनिर पनि चलाइरहेको छ। अब मान्छेहरू पनि त्यहाँ नजिकै छ, पुलिस प्रशासन जाँदैछ। म तपाईँलाई लुकाएको पुलिसहरू पछि मान्छे छोप्यो है। पुलिस भनेको यस्तो हुनुपर्छ, नेपालको जस्तो घुस खानेर खाएर चाहिँ बलात्कार हत्या गर्नेहरूलाई चाहिँ आक्षेप गर्ने खालको जस्तो हुनुहुन्न क्या। यहाँ पुलिस भनेको यस्तो हुनुपर्छ, पुलिस भनेको अनुसन्धानको एकदम 100% हुनुपर्छ होइन। यहाँ त नेपालको जस्तो छारा नराम्रो परिधि भएको देशै पनि छैन। किन भन्दाखेरि अहिले नै हत्या भएको मान्छे अहिले नै दुईजना पक्रा गरेर तपाईँको गाडी हिँडिसकेको हेर्नुहोस्, म तपाईँलाई देखिरहेको छु। ए सेतो गाडी हो, कस्तो छ त्यो गाडी भर्खर दुईजना छोपेर ल्याइसकेको अवस्था छ। एकदम हत्या गर्ने मान्छे कन्फर्म एकदम अनुसन्धानै गर्नुपर्ने, अनुसन्धान पनि नगर्नु पर्दैन। हेर्नुहोस् त, अनुसन्धान पनि गर्नु पर्दैन। त्यही चाहिँ मान्छे छोपेर ल्याइसकेको अवस्था। यहाँ पानी पनि परिरहेको अवस्था छ, पानी आकाश गड्याङ गुड्याङ भएको अवस्था छ। मान्छे रोइरहेको छ, मान्छेहरू तपाईँलाई थाहा छु, पुलिसले समातिसकेको छ। मान्छे त्यहाँभित्र छ, हेर्नुहोस् त्यो सेतो गाडीभित्र भर्खर दुईजनालाई समातिसकेको अवस्था। एकदम पानी पनि पर्ला पर्ला जस्तो भयो। कहाँको मान्छे हो मरेको भनेर अहिले थाहा भएको छैन है सरहरू, हामी चाहिँ अलिक पछि थाहा हुने कहाँको मान्छे हो भनेर। यति हामी माथि लागेर हामी त मिल्दैन। र जुन मारिएको मार्ने मान्छे चाहिँ दुईजना समातिसकेको अवस्था भर्खर त्यो सेतो गाडीभित्र हालेको छ। त्यो सेतो गाडीभित्र दुईजना मान्छे एकदम अनुसन्धानै नगर्नुपर्ने पुलिसले समातेर ल्याइसकेको अवस्था छ। त्यो नेपालको जस्तो 2-4 महिना लाग्ने त्यस्तो होइन, मान्छे चाहिँ फेला परिसकेको छ। पानी पनि एकदम परिरहेको अवस्था छ यहाँनिर। अब लास पनि उठाउने क्रम लगभग लगभग जारी छ, लास उठाउँदैछ पुलिस प्रशासनहरूले, पुलिसहरू सबै यहाँनिर छ। म तपाईँलाई लुकेर लाइभ गरिरहेको छु। अहो पानी पनि एकदम परिरहेको छ। अब लास उठाउने क्रम पनि लगभग लगभग जारी भइसकेको छ। यो चाहिँ मलेसियाको जोरबाटो उडाइ एकदम पानी पनि एकदम परिरहेको अवस्था छ। आकाश गड्याङ गुड्याङ गरिरहेको छ त्यति बेला पानी एकदम परिरहेको अवस्था छ। अब जाउँला क्या सर, एकैछिन उडाउनु 5-10 मिनट। मलाई हेर्नु न, यहाँ लास्टै गाह्रो भइसक्यो, एकदम समस्या भइरहेको छ क्या, पानी पनि परिरहेको छ। यो मलेसियाको जोरबारो भन्ने ठाउँ हो। यति बेला जुन मार्ने मान्छे चाहिँ दुईजना पुलिसले लिइसकेको अवस्था छ। भर्खर लियो पुलिसले, भर्खर ल्यायो र लिइसकेको छ। अब लास चाहिँ उठाउन चाहिँ बाँकी छ। भर्खर मान्छे काटिएको, भर्खर 10-15-20 मिनट पनि भएको छैन। यता नेपाली हो कुन हो भन्ने कुरा हामी चाहिँ पछि अलिक पछि के थाहा पाउने छ। त्यसलाई पानी पनि टन्न परेर आएको अवस्था छ। पानी पुरा आकाशबाट एकदम भल।